A1 टेलिभिजनको विश्व हाइलाइट्समा आशा दाहालको नमस्कार। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य हाइलाइट्सहरू। आज पनि नेपालका विभिन्न जिल्लाहरूमा कोरोना संक्रमित र मृत्यु हुनेहरूको दर बढ्यो। आम नागरिकहरूलाई थप सचेत हुन नेपाल सरकारको आग्रह। अब हेरौँ नेपालको पछिल्लो कोरोना अपडेट। यो थियो आज प्राप्त नेपालको पछिल्लो कोरोना अपडेट। अब बाँकी हाइलाइट्सहरू। बुधबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 89,12,000 नाग्यो भने मृतकको संख्या 1,31,000 पुग्यो। बुधबार साँझसम्म प्राप्त जानकारी अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 1,16,95,000 नाग्यो भने मृतकको संख्या 2,54,000 पुग्यो। सरकारले कोरोनाको जोखिमका कारण बन्द भएका विद्यालयहरू खोल्ने वा बन्द गर्ने जिम्मा स्थानीय निकायलाई नै दिएको जानकारी। नेपालको तराई मधेसमा धुमधामका साथ मनाइने छठ पर्व आजदेखि सुरु। नेपाल सरकारले वैदेशिक रोजगारीबाट फर्केकालाई उद्यमी बनाउने कार्यक्रम ल्याउने तयारी थाल्यो। कोरोना भाइरसको संक्रमणका कारण यस वर्ष राजधानीमा छठ पर्व भिडभाड नगरी विधि मात्र पूरा गरेर मनाउन सरकारको आग्रह। युवा तथा खेलकुद मन्त्रालयले नयाँ ऐनको कार्यान्वयनका लागि भन्दै पहिलो पटक आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गर्न राष्ट्रिय खेलकुद परिषदलाई पत्राचार गर्यो। नेपाल टेलिकमले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार नयाँ आर्थिक वर्षको पहिलो 3 महिनामा सङ्कटका बेला ग्राहकलाई छुट दिँदा 40% नाफा गुमाएको टेलिकमद्वारा जानकारी। पोखराबाट तनहुँको ब्यास नगरपालिका 5 मानहुकोट जाँदै गरेको माइक्रोबस मानहुकोट नजिकै पुग्दा दुर्घटना हुँदा एकजनाको मृत्यु, बाँकी 5 जना घाइते भएको स्थानीय प्रहरी चौकीद्वारा जानकारी। नेपालको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटकीय गतिविधि हुने क्षेत्रलाई खुल्ला गर्ने निर्णय गरेको जानकारी। मंगलबार गण्डकी प्रदेश अन्तर्गत पर्ने पहाडी जिल्ला लमजुङ दोर्जी गाउँपालिका 4 सिक्रेवीर नजिकै किसेदी खोलामा बोलेरो जीप दुर्घटना हुँदा एकको मृत्यु, 11 जना घाइते। चीन र अक्सफोर्डले निर्माण गरेको कोरोना भाइरस विरुद्धको खोप सफलताको नजिक पुगेको विज्ञहरूको जानकारी। विश्वलाई कोरोनाभन्दा जलवायु परिवर्तनले धेरै खतरा रहेको अन्तर्राष्ट्रिय रेड क्रसको चेतावनी। भारतमा 50 जना बालबालिकालाई यौन उत्पीडन गरेको आरोपमा एकजना इन्जिनियर पक्राउ। मेक्सिको पश्चिमी क्षेत्रस्थित राजमार्गमा ग्यास ट्याङ्कर विस्फोट हुँदा कम्तीमा 14 जनाको मृत्यु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा साइबर सुरक्षा तथा पूर्वाधार सुरक्षा एजेन्सीका निर्देशक क्रिस क्रेब्सलाई पदबाट बर्खास्त। फिफाद्वारा विश्वकप फुटबल प्रतियोगिता आउँदो फेब्रुअरीमा गर्ने तयारी भइरहेको जानकारी।
विश्वमा कोरोना भाइरस संक्रमित बढ्दै। बुधबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 5,59,53,000 नाघ्यो भने 13,43,000 भन्दा बढीको मृत्यु। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको विश्व हाइलाइट्स। फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।